सो आज भनेको चाहिँ वाचिप्पा कसरी बन्छ, सो म चाहिँ A to Z देखाउँछु। हेर्दाखेरि पनि रातो भाले छ, यसको मिठो हुनेवाला छ पक्कै पनि। मेन भनेको चिज चाहिँ यहीँबाट निस्किने भएको कारणले चाहिँ यसलाई हामी वाचिप्पा भन्छौँ। वाचिप्पाको लागि भनेको चाहिँ here is the ingredients, यो चाहिने हो भनेको। सो यसलाई मसिनो मसिनो पारेर काट्ने। सो यतापट्टि मुख पनि म रसाउँदै हेरिरहेको छु वाचिप्पा। The वाचिप्पा finally here.
पैसा कहाँ छ त
अनि सो कम्बो हेर्नु न, कम्बो
म त कहाँ जानु?
खैको रक्सी, वाचिप्पा, खोर्सानी, यति भएपछि सक्यो। सो हजुरहरूलाई चाहिँ मैले अस्तिदेखिबाट वाचिप्पा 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 भनिरहेको थिएँ होइन। सो केही मैले तपाईँहरूलाई देखाएको थिएँ, तर आजको भनेको चाहिँ भिडियोमा चाहिँ विस्तृत रूपमा म देखाउनेवालामा छु। सो फर्स्ट अफ अल त अब वाचिप्पालाई चाहिँ अब अर्को भाषामा तिते पनि भनेर भनिन्छ। सो धेरैजनाले चाहिँ खानुभएको पनि होला, तर अब अलिक यो चाहिँ अलिक पूर्वपट्टि चाहिँ अलिक लोकप्रिय छ, किनभने पूर्वमै बेसी अब हाम्रो किराँत धर्म किराँतीहरू हुनुहुन्छ। That's why यो चाहिँ भनेको किराँतीहरूले चाहिँ यसलाई वाचिप्पा भन्छ। सो यो चाहिँ कसरी बन्छ I will show you guys. So do like, share, subscribe. सुमितले भनेको यस्तै खालको कन्टेन्ट हाल्दै जान्छ। सो आज भनेको चाहिँ वाचिप्पा कसरी बन्छ, सो म चाहिँ A to Z देखाउँछु। सो भिडियो चाहिँ मिस मतलब कट नगरिकन सबै फुल हेर्नु होला है त। सो यसको बारेमा पनि म तपाईँलाई विस्तृत रूपमा यसको के हो, के भएर चाहिँ यस्तो भयो त्यो पनि म सबै भन्छु। अहिलेको भने चाहिँ फर्स्ट अफ अल वाचिप्पाको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि फर्स्ट अफ अल एउटा लोकल कुखुरा चाहिने हुन्छ। That's why. So घरमा हाम्रो छ अलिअलि अन्डा पनि यहीँ पारेछ त मम्मी, अन्डै झिक्नु भएन छ मम्मीले। दुईवटा पोथी दुईवटा भाले, एउटा दुम्सी छ अर्को रातो छ। सो अहिलेको लागि भनेको दुम्सीलाई चाहिँ आज यसको बाँच्ने दिन छ। रातो भाले चाहिँ यसरी पक्रियौँ। सो अब हुनेवाला भनेको चाहिँ यो हो वाचिप्पाको लागि आजको लागि।
मलाई त के गर्नु, यसको मोबाइलले त गर्नै पर्यो नि त, मोबाइलले चाहिँ के गर्ने हो?
फर्स्ट भाउजू आउनु भएको कारणले फर्स्ट डे वाचिप्पा। ल फर्स्ट अफ अल चाहिने हुन्छ तपाईँलाई लोकल कुखुरा, लोकल भाले। सो हेर्दाखेरि पनि रातो भाले छ, यसको मिठो हुनेवाला छ पक्कै पनि। सो अब कसरी बनाउनु भन्दाखेरि फर्स्ट अफ अल यो भइहाल्यो। अब यसलाई भनेको कट it, यसलाई काट्नुपर्छ। अनि त्यस पछाडिको के छ म तपाईँहरूलाई देखाउँछु है त। अहिले चाहिँ काट्नेतिर लागौँ। अब भनेको कुखुरा पनि यसरी कट भइसक्यो। अब यस पछाडि भनेको तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल गर्नुपर्ने के छ भन्दाखेरि यो जुन यसको प्वाख हुन्छ, यसको प्वाख चाहिँ भाउजू एकैछिन पक्रिदिनु ल। हो मलाई देखाउनु न, मलाई पनि देखाउनु, यता पनि देखिँदैछ।
देखिँदैछ देखिँदैछ, ल ल ल।
फर्स्ट अफ अल चाहिँ प्वाख यसरी सबै झिक्नु होला, किनभने प्वाख अरू काम नलागे पनि काम फिरफिर गर्न चाहिँ मद्दत गर्छ। त्यही भएर यो सबै पहिला प्वाखहरू झिक्नुपर्ने हुन्छ। अनि त्यस पछाडि भनेको आगो चाहिँ अलिक राम्रो बनाउनु पर्ने हुन्छ, तर मेरो चाहिँ आगो राम्रो बलेको छैन। सो अनि यसरी डढाउनु पर्ने हुन्छ, खोइदिनु त।
डढाएको पनि देखाउनु।
सो यसरी आगो लाउँदै, आगो चाहिँ बलिरहेको छैन मेरो है तपाईँहरूलाई। सो अब यसरी चाहिँ आगोमा चाहिँ यसलाई पोल्नु पर्ने हुन्छ। हामी चाहिँ स्पेसली चाहिँ कस्तो गर्छौँ भन्दाखेरि चाहिँ के अरे पानी उमालेर अनि भातला भुत्लु सबै निकालेर अनि मासु मात्रै गर्ने गर्छौँ। तर यो के अरे वाचिप्पाको मेन भनेको चिज चाहिँ यहीँबाट निस्किने भएको कारणले चाहिँ यसलाई हामी वाचिप्पा भन्छौँ। अर्कोमा भन्नुपर्दा तिते होइन, हल्का त्यो तितो तितो टाइपको, तर जुन त्यसको फ्लेभर हुन्छ नेक्स्ट लेभलको हुन्छ होइन। सो I will show you कस्तो हुन्छ भनेर। जुन अब यो अहिले डढिरहेको हुन्छ नि यो भुत्ला, त्यही भुत्ला अब हामी छ्याङ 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 हानेर झारेर राख्छौँ। अनि त्यो एकट्ठा गरेर अनि त्यो पछि हुनेमा हाल्छौँ मासुमा। तर त्यो कसरी हाल्छौँ त्यो म देखाउँछु तपाईँहरूलाई फुल्ली। सो हुन चाहिँ यस्तो हो, मम्मीले बनाउनु हुँदैछ अहिले चाहिँ, किनभने अब म भिडियो पनि गर्नुपर्ने भयो, that's why गर्नुहुँदैछ। मम्मी खतरा बनाउनुहुन्छ नि त वाचिप्पा। सो यसरी गर्नुपर्ने हुन्छ। मम्मी झारौँ यता, यसरी गर्ने हो। अनि त्यस पछाडि कस्तो यो कारण के हो यसमा, यो किराँतहरूले चाहिँ के भएर चाहिँ यो गर्छ भनेर भन्नुपर्दाखेरि चाहिँ वाचिप्पाको कारण के हो, कसरी अब भन्दाखेरि यसमा वाचिप्पामा हाम्रो लाग्ने के के लाग्छ भन्दाखेरि यसको मेन भनेको हाम्रो यो यसको यो भुत्ला हो मेन भनेको। यहाँबाट यसको मेन फ्लेभर भनेको यो भुत्ला हो। त्यस पछाडि भनेको यो यसको यो खुट्टा अनि खुट्टादेखिबाट पखेटा यसरी झार्नुपर्ने हुन्छ कि यो सबै भुत्लाहरू कालो कालो झर्छ हेर्नु होला। सो अनि हाल्नुपर्ने भनेको अर्को यसको खुट्टा अनि यसको पखेटा अनि यसको घिर्चो, अनि यसको अरू के के हालिन्छ भन्दाखेरि यो पखेटाहरू होइन, सबै यो जुन जुन चाहिँ मासु बाहेकको अलिकति त्यो हुन्छ नि अरू चिजहरू चाहिँ सबै सानो सानो मसिनो मसिनो बनाएर अनि त्यस पछाडि चाहिँ त्यसलाई पकाएर अनि त्यो तिते पनि, तिते मतलब यो जुन हामीले अहिले यो झारेको छौँ, यो जुन प्वाख यो हुन्छ यसलाई यसरी पोलेर अनि यो जुन हामीले बनाइरहेको छौँ हो त्यसरी हुन्छ। सो फाइनल्ली यो डढाएर चाहिँ यो रेडी भइसक्यो। अनि हल्का डढ्यो पनि। सो डढे पछाडि यो खालको हुन्छ। अनि डढिसके पछाडि भन्दाखेरि पनि भुत्ला गरिसके पछाडि चाहिँ जुन तितेको मेन डिस यो मेन फ्लेभर चाहिँ यही हुन्छ जुन त्यो भुत्ला हुन्छ। सो अब भनेको यसलाई पिस बनाएर काट्नुपर्ने हुन्छ, कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई।
जस्तो पो हुन्छ नि त मलाई
सो अघिको भाले भनेको चाहिँ यो भइसक्यो। सो तितेको वाचिपाको लागि भनेको चाहिँ हाम्रो चाहिने साधन भनेको मेन भनेको यो भुत्लावाला, यसको फ्लेभरै यही हो। अनि त्यस पछाडि हामीलाई त्यो हाल्ने के के हो भन्दाखेरि यो हाम्रो यसलाई भन्छ जाते, जुन घसुटी पनि भन्छ क्यारे यो त्यसको भनेको यो के भन्छ यसलाई घिर्चो, त्यस पछाडि भनेको टाउको, अनि दुईवटा खुट्टा, अनि पखेटा हाल्छौँ होइन। अनि यो चाहिँ मासु भनेको यो चाहिँ झोल बनाएर खानको लागि हो। सो वाचिपाको लागि भनेको चाहिँ here is the ingredients चाहिने भनेको। सो यसलाई मसिनो मसिनो पारेर काट्ने, त्यस पछाडि कस्तो हुन्छ I will show you. So यसको मेन मिनिङ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो जुन भुत्लादेखिबाट एभ्रिथिङ, मतलब जुन तरिकाले मैले अहिले पकाएँ हजुरहरूले पनि देख्नुभयो होइन। सो त्यो गर्दाखेरि चाहिँ कस्तो भन्ने कुरा रहेछ भन्दाखेरि चाहिँ त्यो किराँत उसमा चाहिँ यो कुनै पनि कुराहरू चाहिँ त्यो नफाङ्ने के, सबै कुरालाई चाहिँ खाने, त्यो आफैमा एउटा जडीबुटीको जस्तोको रूपमा काम गर्छ भन्ने कुरा। अनि त्यो अब कुनै पनि खानेकुरालाई सम्मान गरे जस्तो खालको हुने, राम्रो भाव हुने कारणले गरेर चाहिँ त्यसको भुत्लादेखिबाट खुट्टादेखिबाट सबै कुरा, आन्द्रादेखिबाट लिएर सबै कुरा गरेर बनाउने भएर चाहिँ त्यसलाई वाचिप्पा भन्दो रहेछ होइन। आफैमा त्यो एउटा राम्रो भाव दिन्छ। So that's the point of Wachipa नाम राख्नुको कारण चाहिँ। सो अहिले भनेको चाहिँ यसरी सानो सानो काटिरहेको छु। अब यो कस्तो हुन्छ चाहिँ अब यो बनाएपछि I will show you guys. अहिले भनेको चाहिँ यसलाई सबै यसरी पारेर काटौँ। सो यस्तो गर्नुपर्ने हुन्छ। मम्मी मेकिङ the वाचिप्पा होइन, सुमित भनेको चाहिँ हेल्प गर्दैछ अहिले। So here look like this, यस्तो गर्नुपर्ने हुन्छ। मेन इन्ग्रेडियन्ट चाहिँ यही हो मासु पछाडिको भनेको। सो भइहाल्यो। यो जुन भात थियो भातलाई हामीले त्यही अनुसारको कति लाग्छ त्यही अनुसारको हामीले यति राखेको छौँ। मम्मीले मोलमाल बनाइसक्नु भयो यसरी सबै मजाले।
खाना हो त हारा हो आमका के नै फेरि।
ल यो चाहिँ अब के के भनिरहनु भएको छ राईहरू हुने साथीहरूले चाहिँ के भन्नुहुँदैछ, do comment guys, के भन्नुहुँदैछ do comment है त। को कसले कति जान्नुहुँदो रहेछ म पनि हेर्छु। सो this is Wachipa Kirati food है त। सो लुक लाइक this. अब यसलाई हाल्ने बेला भयो। सो मम्मी हाल्नु हाल्नु, यसरी चलाउँदै पनि गर्नुपर्ने हुन्छ। सो यसरी हाल्नुपर्ने हुन्छ गाइज। मम्मी है त, ल मम्मीको हातबाट यसरी खाना पाउनुको भनेको मजै बेग्लै हुन्छ। सो यतापट्टि मुख पनि म रसाउँदै हेरिरहेको छु वाचिप्पा। So look like this guys. यसरी अब अघि हेर्नु त्यो मासु पछाडिको जुन त्यो भुत्लाको त्यो र अनि भात यसरी हुन्छ। सो वाचिप्पा इज यसरी बनाइन्छ। सो तपाईँहरूले हेरेर पनि पक्कै पनि आइसक्यो होला होइन। सो फर्स्ट अफ अल तपाईँहरूलाई भनेको के चाहिन्छ, लोकल कुखुरा। त्यस पछाडिको त्यो के के हाल्नुपर्ने भनेको मैले सबै यहाँ इन्क्लुड गरेको छु। सो यति हेरेर पनि आएन भने कमेन्टमा अब लेख्नु होला, म तपाईँहरूलाई मजाले सिकाउनेछु अभियसली पनि। सो सुमितको घरमा यो तरिकाको वाचिप्पा पाकिसकेको छ। सो अब अहिले कुदेर आउनुभयो भने चाहिँ पाउनुहुन्छ, ठुलो त पाउनुहुन्छ पक्कै पनि। सुमितले सबैलाई राखिदिएको छ, स्पेसली सब्सक्राइबरहरूलाई। सो अब अलमोस्ट पाक्न आँटिसक्यो। तर यो छक्क मिक्सअप हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि त यो पनि जस्तो नि देखिन्छ नि त, भात र तरकारी एकैचोटि खाए जस्तै भात र त्यसमै एक मिठो भए पछाडि दुइटैकै एउटा कम्बो निक्लिने हो के। सो अब हेरौँ खाँदाखेरि कस्तो टेस्ट हुन्छ, अभियसली मिठो हुनेवाला छ। सो यतै पनि टेस्ट हेरौँ। So here is the wachipa finally here. अनि सो खानको लागि भनेको माइजू, मम्मी, भाउजू अनि म हो भनेको वाचिपा खाने टाइम हो। कुन कुन अब कसको लागि हो? सो यतातिर चाहिँ फेरि यो त खयरको रक्सी फेरि छुट्टै छ। कम्बो हेर्नु न, कम्बो खयरको रक्सी, वाचिप्पा, खोर्सानी यति भएपछि सक्यो। सो कुन मेरो भागमा कुन आयो? अब मेरो भागमा यहाँ आयो। Let me check, let me check, let me check. मिठो छ। कस्तो छ मम्मी?
सानो छ।
मम्मीले मिठो पकाउनुहुन्छ। भाउजूलाई कस्तो लाग्यो?
मिठो छ, मिठो मिठो एकदम।
माइजूलाई मिठो लागेर अघि खाइसक्नु भयो। सो मिठो भयो। सो मैले यसरी देखाएँ। So thank you for watching guys. अनि अब यत्रै हेरेर पनि बुझ्नुभयो कि बुझ्नुभयो मैले कति भनिनँ होला, तर भन्न त सबै मैले भनेको छु। तैपनि केही गरेर त्यो खालको भयो भने do comment guys, म तपाईँहरूलाई मजाले सिकाउँछु, मजाले। So here is wachipa and here is our gathering here.
खुसियालीमा।
So stay tuned for another video guys. अहिलेको लागि भनेर चाहिँ we having fun guys. Stay tuned.